खड्ग शमशेरको वियोगान्त कथा र रानीमहलको निर्माण। खड्ग शमशेरको देश निकाला र रानीमहल निर्माण सम्बन्धी रोचक जानकारी। आजभन्दा झन्डै 100 वर्ष अगाडि पाल्पा जिल्लाको कालीगण्डकी किनारमा बनेको रानीमहल अहिले पनि हामी देख्न सक्छौँ। कालीगण्डकीको किनारमा जङ्गल छेउ उभिएको त्यस भव्य महल अहिले पनि प्रेम जोडीहरूको एउटा तीर्थस्थल जस्तै बनेको छ। यो रानीमहल निर्माणका बारेमा एउटा रोचक प्रेम कथा जोडिएको छ। राणा शासनकालमा सत्ता हत्याउने षड्यन्त्रका क्रममा रोलक्रम खोसिएर धपाइएका खड्ग शमशेर जबराले आफ्नी रानी तेजकुमारीको सम्झनामा यो रानीमहल बनाएका थिए। जेठा दाजु वीर शमशेर प्रधानमन्त्री भएपछि धीर शमशेरका 17 भाइ छोरामध्ये माइला छोरा भएका कारणले खड्ग शमशेर नै प्रधानमन्त्री हुने रोलक्रममा थिए। अर्कातिर खड्ग शमशेरकै प्रयास र योजनामा जङ्गबहादुर राणाको खलकलाई मारेर धीर शमशेरका सन्तानलाई सत्तामा ल्याइएका कारण उनी यति शक्तिशाली थिए कि उनका दाजु प्रधानमन्त्री वीर शमशेर भाइ खड्गको साहसबाट आफै डराएका थिए। खड्ग शमशेर तिनै व्यक्ति हुन् जसले श्री तीन महाराज रणोदीप सिंहको हत्या गरी दाजु वीर शमशेरलाई श्री तीन महाराज बनाएका थिए। ठुलो बुबा रणोदीप सिंहको हत्या गरेर आफूलाई प्रधानमन्त्री बनाइदिन सक्ने माइला भाइ खड्ग शमशेरले आफूलाई पनि मारेर सत्ता हत्याउन किन नसक्ला र भन्ने भयले वीर शमशेर सशङ्कित थिए। किनभने खड्ग शमशेरकै कारण वीर शमशेर प्रधानमन्त्री भएका थिए। प्रधानमन्त्री हुँदा वीर शमशेर 32 वर्षका थिए भने खड्ग शमशेर 24 वर्षका थिए। वीर शमशेर प्रधानमन्त्री भएपछि प्रधान सेनापति बनेर राजकाजको सम्पूर्ण काम खड्ग शमशेरको हातमा सुम्पिएका थिए। यसबाट खड्ग शमशेर निकै नै शक्तिशाली बनेका थिए र उनको शक्तिको अगाडि सबै नतमस्तक थिए। आफू प्रधानमन्त्री भए पनि प्रधान सेनापति बनेका भाइ खड्ग शमशेरको चाकरीमा मानिसहरू धुइरो लाग्न थालेपछि वीर शमशेर झन् चिन्तित हुन थालेका थिए। उनलाई लाग्न थाल्यो कतै भाइ खड्ग शमशेरले आफूलाई पनि ठुलो बुवा रणदीप सिंहलाई जस्तै सिद्ध्याउने त होइन। त्यसपछि श्री तीन वीर शमशेरले आफ्नो भाइ खड्ग शमशेरलाई आफ्नो बाटोबाट पन्छाउने विषयमा सोच्न थाले। विक्रम सम्वत 1942 मङ्सिर 30 गते खड्ग शमशेरलाई प्रधान सेनापतिबाट हटाई पाल्पा जिल्लाको ठाडा भन्ने ठाउँमा पठाउने उनले निर्णय गरे। उनलाई तराईतर्फ भैरहवा र तौलीहवा, पहाडतर्फ गुल्मी, पर्वत र बागलुङको कमान्ड सम्हाल्ने गरी जिम्मेवारी दिइयो। यति गरेपछि काठमाडौँमा सत्ताको शक्ति केन्द्रबाट खड्ग शमशेर टाढा रहन पुगे। यसरी खड्ग शमशेरलाई काठमाडौँबाट निकालेपछि श्री तीन महाराज वीर शमशेरले आफूलाई सुरक्षित ठाने। उता पाल्पा धपाइएका खड्ग शमशेर भने शक्तिबाट टाढा रहेर बस्दा अत्यन्तै फुर्सदिला भए र निराश पनि बने। त्यसबेला उनको निराशा, छटपटी र फुर्सदीको समय बिताउन उनलाई कठिन परेको थियो। त्यसबेला उनलाई नजिकबाट बुझेर सहायता दिने काम गरेकी थिइन् कान्छी रानी तेजकुमारीले। यस्तो दिगदारीले भरिएको समयमा खड्ग शमशेर कान्छी रानी तेजकुमारीलाई लिएर कालीगण्डकीको किनारमा घुमफिर गर्थे, दिन बिताउँथे र कहिलेकाहीँ त रात अबेरसम्म कालीगण्डकीको किनारमै दिल बहलाएर बस्थे। रानी तेजकुमारी उनको यात्रामा सधैँ साथै हुने गर्थिन्। उनीहरू बेला बेला एउटै घोडामा सवार हुन्थे। रानीको कम्मरमा हात राखेर खड्ग शमशेर कालीगण्डकीको किनारमा यात्रा गरिरहन्थे। उनीहरूको प्रेम सम्बन्ध देख्नेहरूले भन्थे खड्ग शमशेर एउटा हात रानीको कम्मरमा समाउँथे र अर्को हातले घोडाको लगाम। गुल्मीको अति रमणीय क्षेत्रहरूमा दिनभर घुमफिर गरेपछि उनीहरू कालीगण्डकीको किनारमा जान्थे र त्यहाँ मनमौजी तरिकाले अङ्कमाल गरेर रमाउँथे। कालीगण्डकीको किनारमा राति अबेरसम्म बस्ने हुनाले उनीहरूका अङ्गरक्षकहरू त्यहाँ मैनटोल र लालटिन बोकेर जान्थे। राति त्यही मैनटोलको उज्यालोमा तानसेन फर्कन्थे। रानी तेजकुमारी निकै धर्मात्मा र एकान्त प्रेमी थिइन्। खड्ग शमशेर पनि उनको प्रेममा चुर्लुम्म डुबेका थिए। यस्तैमा एक दिन रानी तेजकुमारीले खड्ग शमशेरको छातीमा शिर राखेर भनिन्, स्वामी, यदि म हजुरभन्दा अगाडि नै अकालमा मरे भने हजुर के गर्नुहुन्छ? रानीको भावनात्मक प्रश्नले पग्लेका खड्ग शमशेरले भने, धत लाटी, यस्तो कुरा पनि गर्नु। रानी तेजकुमारीले झन् रुँदै भन्न थालिन्, यदि मैले सफा मनले हजुरको सेवा गरेकी रहेछु भने हजुरको काखमा मर्न पाऊँ। झन् भावुक बनेका खड्ग शमशेरले मुठी कसेर भने, तिमी किन यस्तो कुरा गर्छौ रानी? म तिमीलाई नेपालको महारानी नबनाई मर्न दिन्न। म छिट्टै काठमाडौँमा आक्रमण गर्ने योजना बनाउँछु। तेजकुमारीले अझै गहिरो भाव प्रकट गर्दै भनिन्, स्वामी, मलाई हजुरको काख कुनै सिंहासनभन्दा के कम छ र? मलाई महारानी बनाउनु पर्दैन, बरु म मरेपछि हजुर कसरी रहिबक्सेला मलाई त्यसको चिन्ता छ। खड्ग शमशेरले अझै बलियो भएर कसम खाए, रानी, तिमी जेसुकै भन, म तिम्रो लागि काठमाडौँमा एकपटक हमला नगरी छाड्दिनँ। रानीले अझै भावुकतामा डुबेर भनिन्, किन किन हजुर, मलाई त मेरो आयु निकै छोटो जस्तो लाग्छ। मेरो लागि हजुरले कुनै जोखिम उठाउनै पर्दैन। बरु म मरेपछि मेरो सम्झनामा यही कालीगण्डकीको किनारमा एउटा दरबार बनाएर तीर्थस्थल बनाइबक्सेला। रानीको यो कुरा सुनेर खड्ग शमशेरले आफ्नो आँसु थाम्न सकेनन्। उनले एकचोटि रानीका गाला सुमसुम्याए, आफ्नो शिर उठाएर कालीगण्डकीको किनारतिर हेरे। उनका आँखाबाट खसेका दुई थोपा आँसु कालीगण्डकीको बालुवामा बिलाए। रानी भने खड्ग शमशेरको छातीमा टाउको अड्याएर रुन थालिन्। आफ्नो वंशमा राज्य सत्ता ल्याएर दाजु वीर शमशेरलाई श्री तीन महाराज बनाउन निकै ठुलो जोखिम मोलेर ठुलो बुवा रणदीप सिंहको हत्या गर्ने साहसी खड्ग शमशेर यसै रुन थाले र भन्न थाले, रानी, आज तिमी किन यस्तो कुरा गर्छौ? यो संसारमा बरु म रहन्न, तर तिम्रो लागि म जे पनि गर्न सक्छु। आफ्नाहरूले नै गलत्याएर निकालेपछि यो संसारमा तिमी बाहेक बाहेक मेरो को छ र? अब आइन्दा मुखबाट यस्तो कुरा ननिकाल है। खड्ग शमशेर र राजा रानीबीच यस्तो संवाद भएको केही दिनपछि कालीगण्डकीको किनारमा रानी तेजकुमारीको निधन भयो। खड्ग शमशेर एकदमै एक्ला भए। रानीका वचनहरू मात्र उनको सम्झनामा रहन थाले। रानीले भनेका एक एक कुराहरू सम्झेर उनी कठोर प्रतिज्ञाहरू गर्न थाले। खड्ग शमशेर बेला बेला एक्लै विक्षिप्त भएर बरबराउँथे। उनलाई कतै रानीको इच्छा पूरा नगरी आफू मर्ने त होइन भन्ने चिन्ताले सताउन थाल्यो। त्यसैले उनले विक्रम सम्वत 1950मा कलकत्ताबाट इन्जिनियरहरू झिकाएर बेलायतबाट सामान ल्याएर दरबार बनाउन सर्वेक्षण गर्न लगाए। रानी बितेको एक वर्षपछि रानी महल निर्माणको शिलान्यास भइसकेको थियो। सुरुको 3 वर्ष दरबार निर्माण स्थलसम्म जाने बाटो बनाउन नै लाग्यो। बराङ्दी नदी र कालीगण्डकी मिसिने दोभानसम्म हात्तीहरूलाई सामान बोकाएर ल्याउने बाटो बनाइयो। यो महल विक्रम सम्वत 1954 साल कार्तिकमा वैकुण्ठ चतुर्दशीको दिन निर्माण सम्पन्न भएको थियो। त्यसपछि यस दरबारको नाम रानी महल र यस घाटको नाम रानीघाट रहन गयो। दुई तलामा बनेको यो भवनमा साना ठुला गरी 25वटा कोठा छन्। त्यसबेला यो भवनमा बेलायतबाट झिकाइएका रानी गलैँचा बिछ्याएर र बेलायतबाटै ल्याइएका फर्निचरहरूले सजाइएको थियो। यस रानी महलको अगाडि दुईवटा पोखरी, बगैँचा पार्क र आकर्षक गमलाहरू सजाइएका छन्। त्यहाँ नाग नागिनीहरूबाट शिवलिङ्गमाथि जलसेचन गराइएको मूर्तिहरू पनि बनाइएका थिए। त्यस महलमा खड्ग शमशेर राति अबेरसम्म नसुती बस्थे र कालीगण्डकीको किनारबाट आएको पानीको आवाजलाई रानी तेजकुमारीको प्रतिध्वनि सम्झेर एक्लै कुराकानी गर्थे। प्रधानमन्त्री हुने रोलक्रममा रहे पनि खड्ग शमशेर कहिले प्रधानमन्त्री हुन पाएनन्। वीर शमशेरको मृत्युपछि झन्डै 4 महिना देव शमशेर प्रधानमन्त्री भए र त्यसपछि चन्द्र शमशेर श्री 3 महाराज भए। चन्द्र शमशेरले दाजु खड्ग शमशेर आफ्ना लागि घातक हुने सम्झिएका थिए। रोलक्रम खोसिएका दाजुले उपयुक्त मौका छोपेर काठमाडौँमा हमला गर्न सक्ने शङ्का गर्दै चन्द्र शमशेरले दाजु खड्ग शमशेरलाई देश निकाला गरे। खड्ग शमशेरको बाँकी जीवन बनारसमा बित्यो। निर्वासित भएर बनारसमा बसेकै बेला विक्रम सम्वत 1978 साल पुस 8 गते उनको निधन भयो। आफ्नै ठुलो बुबा रणदीप सिंहको हत्या गरी दाजु वीर शमशेरलाई प्रधानमन्त्री बनाएका खड्ग शमशेर भने आफू कहिले पनि प्रधानमन्त्री हुन पाएनन्। जसलाई आफूले प्रधानमन्त्री बनाए तिनै दाजु वीर शमशेर आफ्ना विरुद्ध दमनमा उत्रिएका कारण उनको निर्वासित अवस्थामै मृत्यु हुन पुग्यो। तर उनले रानी तेजकुमारीको सम्झनामा बनाएको रानी महल भने अझै पनि जीवित छ।